Good morning Doctor Lim, DXN, DXN Damak.
पड्किन थाल्नुभयो त हो। आर्यन चाहिँ धेरै खानुभयो जस्तो लाग्यो, खुसी लाग्यो एकदमै। Thank you so much. यो कुनै प्लानिङ गरेर हामी आएका होइनौँ। हाम्रो प्लानिङ चाहिँ खासमा नेपालको सबैभन्दा इस्ट भाग, जबकि त्योबाट उता कटिसकेपछि चाइना आउँदो रहेछ। सङ्खुवासभा हुँदै हामी यो वे पऱ्यो। र यसमा तपाईँहरूलाई थाहा छँदैछ फेरि कि हाम्रो साथमा फेरि अब कन्ट्री म्यानेजर हुनुहुन्छ। अब मसँग त तपाईँहरूको भेटघाट भइहाल्छ नै, तर कन्ट्री म्यानेजरसँग यसरी हामीले फेस टु फेस, भले तपाईँले उहाँको भाषा बुझ्नु भएन होला, तर मलाई लाग्छ उहाँको भाषा धेरै मान्छेले बुझ्नुभयो। तर हामीले डिएक्सन बिगिनिङ गर्दाखेरि हिन्दी भाषा पाइन्थेन। हामीले एन्नाडे र उन्नाडे बोल्नु पर्थ्यो कि त चाइनै बोल्नु पर्थ्यो क्या। अरू हाँस्दा हाँस्ने, अरू ताली बजाउँदा ताली बजाउने हो। झन्डै तपाईँहरूले त बुझ्न पाउनुभयो, ठोक्नुहोस् डिएक्सनको लागि। यसो बुझ्नुभयो कि यो त यो अवसर, यो लक सबैलाई जुट्दैन। अघि म्यामले भन्दै हुनुहुन्थ्यो बाहिर, हाम्रो म्यामले सर थाहै भएन अचानक आउनुभयो, यही त मजा हुन्छ नि। थाहा दिएर हल्ला दिएर आउँदाखेरि त यहाँ त कहाँ अब तपाईँहरूले फेरि 300-400 जनाको हल बुक गर्नु पऱ्यो, यहाँ डबल डायमन्ड ट्रिपल डायमन्डहरूको बिजोग हुन्छ, यहाँ कता दौड्ने कता हल खोज्ने है, यस भइहाल्यो नि। यहाँ बाहिर अब आधी मान्छे बस्यो, यहाँ बस्यो, मेसेज जानु पऱ्यो। हाम्रो सन्देश के हो भने पब्लिकमा, डिस्ट्रिब्युटरमा, बजारमा राम्रो सन्देश जानु पऱ्यो। इभन राम्रो सन्देश गयो भने हाम्रो मार्केट अटोमेटिक बढ्छ। र तपाईँहरूलाई स्पेसली सन्देश के छ भने खासमा दमकलाई किन टार्गेट गरियो, फेरि इटरी क्रस गरिसकेपछि इटरीतिरको साथीहरू हुनुहुन्छ भने माफ गर्नु होला, नरिसाउनु होला, किनभने इटरी र बिर्तामोडको लागि विशेष गरेर हाम्रो सरहरूको एरिया र इटरीको लागि रिकगनाइजेसनको लागि।
गिटार किन्नु।
मलाई अहिले याद छ बिएसएफसँग मेरो एकदम डिस्कस हुन्थ्यो, विश्वास हुन्छ, विश्वास हुन्छ, विश्वास हुन्छ भइरहेको। अनि मैले बेला बेलामा उहाँलाई भन्थेँ, मेरो डिएक्सन नेपालमा काम गर्ने बाटो पनि हुँदैन, म त फेरि बाहिर जानु पऱ्यो भनेपछि उहाँले
के हुन्छ सर, मजाले।
एउटा मात्रै मेरो प्रश्न, तपाईँ बाहिर जाँदै हुनुहुन्छ तर सबै नेपाली लिएर बाहिर जानुहुन्छ, सम्भव छ? त्यो त छैन। अनि कति कन्ट्री जानुहुन्छ, कुन कन्ट्री जानुहुन्छ, कुनै कन्ट्री पनि 4 लाख 5 लाख नेपाली होला भनेपछि तपाईँले यहाँ 3 करोड
नेपालमा
भयो कि अब नुन
जनसङ्ख्यामा 1 करोड मान्छे बाहिर होला, अनि मैले एउटै देशमा छैन, होला, 2 करोड मान्छे छाडेर 5 लाख प्रपति पाउनुहुन्छ, लगाउनुहोस्, मलाई भन्नु केही छैन।
छैन, यता लाइन चाहिँ
भनेपछि म त सुन्नु होला यो त ठिकै हो होइन। यो त त्यो हिसाबले गर्दाखेरि वास्तवमा भिड भने अहिले हाम्रो नेपालको जुन जनसङ्ख्या छ हामीले 1% पनि मिलाउन छैनौँ,
गर्मी धेरै छ है सर उता?
त्यति धेरै गर्मी त लागेको छैन।
हो,
1% पनि विकसित तर हामीलाई के लाग्छ
हावा चल्दैछ।
सामाकोसी भनेको हजुर उता
भने कसले भन्छ त भन्दा
अस्ति कहाँ पो थियो?
बस पार्क
म एउटा यस्तो सामान्य एउटा उदाहरण दिन्छु।
सामाकोसी
म डिएसएनमा डिस्ट्रिब्युटर हुँदाखेरि नेपालमा 3जना क्राउन डायमन्ड हुनुहुन्थ्यो। त्यति बेला म सबभन्दा चाहिँ सामान्य मेम्बर थिएँ।
हामी कहाँ बसेको थियो, म आफै बिर्सेँ है।
तर सामान्य मान्छेको लागि असम्भव भन्ने कुरा केही पनि छैन भन्ने प्रमाणित गरिसकेको छु।
सामाकोसी नै भयो हामी बसेको।
हो, कुन ठाउँ बस्नु?
म सिद्ध गर्छु आदरणीय गुरुहरू
सामकोसी त भयो त।
त्यहाँ होटलमा बसेको छु कि अस्ति 4-5 दिनको लागि म आएको थिएँ नि त।
कतिपय उहाँलाई
ए
उहाँले गर्नुभएको थियो, आदरणीय गर्दाखेरि किनभने
तिनकुने चाहिँ एकछिन जानु पाइयो।
आउनुहोस् न, त्यहाँ भयो म आउँछु।
उहाँले काम गर्दाखेरि त्यो कारण के छ
तथापि मेरो काम आयो
ए
यो प्लानिङ, यो कुरा तपाईँहरू जस्ता मान्छेहरूको लागि प्रेरणा होस्, हौसला होस्।
खुसी लाग्यो सर एकदम, हजुर दादा आइदिनु भयो।
म त धेरै समय दिएको सायद के भन्ने होस् भन्नको लागि मात्रै मैले यो उदाहरण जोडेको।
आज धेरैजना आउनुभएछ।
आज
अनएक्सपेक्टेड भयो क्या सर त्यो त। म त 20-25 जनाको उयो हुन्छ होला भनेको।
मैले यो कुरा मैले एकजना सरलाई भनेको, यो चाहिँ एकदमै एक्टिभ डाइरेक्टर
फेरि कस्तो भयो भने हिजो कुरा भएको थियो 1 बजे भनेर होइन, अनि 1 बजे भनेर ग्रुपमा अब डिएक्सन दमकको ग्रुपमा अरूलाई बाहिर त फ्ल्यास गरेको छैन, अनि ल 1 बजे भनेर भन्यो, ओके।
त्यो इतिहास कसरी सुरु हुन्छ भन्ने कुराहरू म उदाहरण पनि दिन्छु होला। सधैँभरि राजमालाई हिरो हुने हो भने अनि पहाडी पनि हिरो कहाँ जाने त भनेर भन्नुभयो क्या।
फेरि भरे राति 10 बजे, ल 10:30 बजे नै 11 बजीसम्म भनेर
अब सबैलाई उहाँ डिएसएनमा हिरो हुनुहुन्थ्यो नि, उहाँलाई त राखिएको छ नि, महानायक भनेर कसलाई चिनिन्छ? राजमालाई।
र अनि आइदिनु भयो क्या। म चाहिँ त्यहाँ चाहिँ एकदमै खुसी,
अनि अर्को हिरो अहिले देखि आयो विराट महानायकले त सबै लगाइसक्यो नि त,
राम्रो भयो।
मैले सोचेको भन्दा एकदमै राम्रो।
गुरु जहिले पनि गुरु नै हुन्छ, उहाँलाई हाम्रो जहिले पनि सलाम नै। तर एउटा मान्छे महानायक भयो भने अरू पनि त नायकहरू आउनु पऱ्यो नि। अब एकजना मान्छेले यो देशको इतिहास गर्छ भनेपछि अब 2 अर्बबाट पनि अर्को मान्छेको इतिहास गर्नु पऱ्यो।
उता माथि तपाईँको सङ्खुवासभातिर त मौसम साह्रै राम्रो है,
त्यो अनुहार नै छ। त्यो सम्भावना देखाइदिनको लागि मात्रै म
गर्मी थिएन होला है?
सङ्खुवासभा त छैन, त्यो धेरै टाढा भयो नि,
तपाईँहरू आएको। केही दिनु छैन के छ भने शक्ति तपाईँभित्र छ, अदृश्य शक्ति छ,
अँ
त्यो त पहाडी भयो नि सिधै।
but you don't have
शीतल है।
म दिन्छु तपाईँलाई ग्यारेन्टी।
लगभग हिले जस्तो जस्तै के अरे हाम्रो भेडेटार जस्तो जस्तै क्या।
केही गर्नु पर्दैन।
अँ राति चाहिँ त्यतै आएर बस्नु भएछ हजुर है।
अँ, भेडेटार आएर बस्यो।
त्यसलाई तपाईँले प्रक्रिया गर्नु। जति बुझ्नुभयो या कति बुझ्नुभयो, कति मजाको कुरा छ। पहिला खानुहोस् अनि महसुस गर्नुहोस् अनि भन्दै जानुहोस्। यो बिजनेसमा मलाई अहिले पनि याद छ कि यो व्यवसायमा तपाईँ ढोका बाहिर बसेको मैले देखेको छैन कि सक्नुहुन्छ भने तपाईँको मान्छे बाहिर बसिरहेको छ, तपाईँ बाहिर जानु हल हुन्छ। व्यवसायको सिम्पल फर्मुला के हो भने म कहिले पनि बिर्सिँदैन, मेरो अपलाइन सिम्पल लाइन उहाँले के भन्नुहुन्थ्यो भने जहिले पनि हल खोल्नुहुन्छ र उहाँको अघि बसिरहेको सिट आफू बाहिर जाने, अनि मिटिङमा ढिलो हाल्ने।
त्यो नयाँ ल्याएको प्रिन्ट
तर त्यो अफिसमा हालिसकेपछि कतिवटा ठाउँमा मिटिङ छ अनि आफ्नो मान्छे ढिलो हाल्ने अनि अर्को मिटिङमा जाने, मिटिङमा कहिले अगाडि आएर मिटिङमा नबोल्ने कि सायद अहिले पनि धेरै मान्छेले त्यो र नेपालमा सबैभन्दा राम्रो इन्कम गर्ने तपाईँको लिडर
नेपाली भयो नि त।
नेपाली नेपाली
उहाँ, टप लिडर मध्येको एक हो। तपाईँहरूलाई जोरदार ताली दिनुहोस्, किनभने काम गर्ने मान्छे चाहिँ धेरै
कपी आएको थियो, कपी यस्तो
गरेको थिएँ मैले।
त्यही भएर तपाईँहरू धेरै नबोल्ने काम गर्ने मान्छेले त्यो हल बनाउँछ, तपाईँहरू साइलेन्ट किलर हो।
केही भएन, केही गर्नु।
र तपाईँहरू एक दिन यसरी विस्फोट हुनुहुन्छ नि, ताकि त्यो दिन हामीलाई बिएसआर नभए काठमाडौँमा घन्टी बज्छ कि दमकमा एक अर्को मान्छे क्राउन एम्बेसडर बन्दैछ भन्दैछ, त्यो आउँछ। किनभने त्यो हौसला, त्यो प्रेरणा यही दमकले दिने र तपाईँभित्रको विचारले दिने। सबैभन्दा ठुलो शक्ति कहीँ के छ भने तपाईँभित्रको विचार। वास्तवमा सयौँ वर्षको, हजारौँ वर्षको राणा कसरी फाले, जनताले फालेको होइन, त्यो विचार कहाँबाट आयो?
ए सर, यस्तो गर्मीमा पनि
कुनै एकजना मान्छेबाट विचार आयो होला नि। सयौँ वर्षको राजतन्त्र कसरी ढल्यो?
ए
कुनै मान्छेको विचार आयो होला नि। मान्छेहरू त्यो क्रान्ति त्यही मान्छेभित्रबाट आउने हो, त्यो क्रान्ति तपाईँले ल्याउन सक्नुहुन्छ। आज कुनै एउटा मेरा सरकारले कसरी पनि भन्छ कि नेपालमा कहाँ सजिलो छ, सम्भव छैन नि, सब मान्छे ठुक्रे चौरे छ कि विदेश गएका मान्छे गर्न सक्दैन, नेपालमा सक्दैन भन्छ। र म नेपालमा बसिरहेको 10 वर्ष भयो, यो 10 वर्षको अवधिभित्रमा यो सम्भव भयो भनेपछि यो तपाईँहरूको लागि पनि सम्भव छ। र म सेलेक्ट तपाईँहरूको लागि प्रश्न के छ, मलाई यदि विश्वास छ भने हामी सही कम्पनीमा सबैभन्दा टपमा गठबन्धनको लागि एकदमै मान्छे कम्पनीको माध्यममा एकदम मान्छे अहिले यहाँ भिडियो तपाईँहरूलाई सबै फर्मुलामा आज दिँदैन, केही कुरा मैले सरिरहेको छु, कारण के भने तपाईँले थाहा पाउनुहुन्छ लिङ्कलाई तपाईँले मार्क गर्दैन। तपाईँलाई एउटा मात्रै सन्देश के दिन्छु भने अब तपाईँलाई कसैले प्रश्न गर्न सक्छ, what is DXN? तपाईँले यसको एन्सर दिनुहोस्, DXN is everything. तपाईँलाई कसैले प्रश्न गर्दैछ कि DXN के हो भनेर, DXN त सब थोक हो। म यो किन भन्दैछु भने आज मान्छेले कन्जुस गरेर पैसा कमाउने, उसले पेट थिचेर पैसा कमाउला, उसले पेट मिचेर पैसा कमाउला, उसले टाउको थिचेर पैसा कमाउला। त्यसको मतलब उसको शरीरभरि के छ, समस्या छ, तर उसले पैसा कमाइरहेको छ। आज करोडौँको गाडी चढिरहेका मान्छेलाई सोध्नुहोस्, त्यसको डिक्की खोलेर हेर्नु, त्यहाँ केही न केही औषधि छ, कि सुगरको औषधि छ कि प्रेसरको औषधि छ। Am I right? हेर्नुहोस्, अब उसलाई तपाईँले एउटा प्रश्न गर्नुहोस्, सर करोडको गाडी त चढ्नुभयो, तर त्यहाँ केही न केही छ है भनेपछि अब त्यो करोडको सम्पत्ति जो गाडीको किन कुरा गर्ने, यहाँ कतिजना चढ्नुहुन्छ स्कुटर? आज भन्नुहोस् त, स्कुटर, बाइक, स्कुटर बाइक एकजना दुईजना, अरू यति मात्रै होला, अरू बाहिर पनि अरू एकजना हुनुहुन्छ है, जो तिन चारजना यहाँ हुनुहुन्छ। अरू स्कुटर चढ्ने कोही हुनुहुन्छ? स्कुटर हुनुहुन्छ, ओके। अब तपाईँहरूले नढाँटेर भन्नुहोस्, दुईजना सरहरूले, तपाईँले यो एरियामा सबैभन्दा खतम पेट्रोल पम्प आउँछ अरे भन्ने ठाउँमा गएर पेट्रोल हाल्नुहुन्छ त?
कमिसन।
हाल्नुहुन्न नि। तपाईँले किनेको 5 लाखको बाइकको त्यति भ्यालु छ तपाईँको, जबकि त्यसको चाहिँ पेट्रोल जहाँ राम्रो पाइन्छ त्यही दौड्नुहुन्छ। जब तपाईँलाई 5 लाखको पनि माया लाग्छ र बिएसआरले भन्नुभयो 6 खर्बको शरीर, त्यो खर्ब भनेको मात्रै हो नि, किन्न पाइन्छ र? तपाईँलाई कसैले 6 खर्ब दिन्छ, ज्यान दिनुहुन्छ? दिँदैन नि त। भनेपछि जसलाई हामीले 5 लाख, 4 लाख, 3 लाख, कति लाखको किनेको सामान्य एउटा स्कुटी मोटरसाइकललाई राम्रो पेट्रोल कहाँ पाइन्छ भनेर खोज्दै हिँड्ने हामी, अनि कति मूर्ख छौँ कि त्यो मुखमा चाहिँ जे पनि हाल्दा हुन्छ त, जे पनि हाल्दा हुन्छ। भनेपछि यसको मतलब अबको 5 वर्षपछि यस्तो रिजल्ट बहुत ब्याड आउनेवाला छ, एकदम खतरनाक आउनेवाला छ। किन यो देशमा तपाईँको पसिना मेची अञ्चलमा तपाईँको सबैभन्दा ठुलो अहिले तपाईँको क्यान्सर हस्पिटल यहीँ बनेको छ, ताकि इन्डियाबाट मान्छे आएर यहाँ ट्रिटमेन्ट गरिरहेको छ, काठमाडौँबाट मान्छे यहाँ आइरहेको छ, किन क्यान्सर हस्पिटल खोलिरहेको छ? यसको सबसे कारण यही हो कि हामीले जङ्क फुड र ड्राई फुडलाई बढी बल गरिरहेको छौँ। जङ्क फुड र ड्राई फुडलाई बल गर्नुको कारणले गर्दा आज मान्छेहरू क्यान्सरको प्रचलन बढ्दै गइरहेको छ। पहिला ऱ्याङ्किङ कस्तो थियो तपाईँहरूलाई थाहा छ? पहिला ऱ्याङ्किङ यहाँ थियो, अब यसरी बढ्दै गएको छ। यसरी ऱ्याङ्किङ गरेअनुसार तपाईँले यो डिरेक्सनमा गइरहेको छ। अब यसको मतलब के हो भने खतरनाक ऱ्याङ्किङ गइरहेको छ। अब आजको दिनदेखि तपाईँले तपाईँको बच्चालाई, तपाईँको परिवारलाई।